नमस्कार, म डाक्टर प्रदीप पाण्डे। आज चाहिँ हामी एङ्जाइटीका कारणले गर्दाखेरि हुने शारीरिक लक्षणका बारेमा कुरा गर्न गइरहेका छौँ। यो आफैमा रमाइलो छ। एङ्जाइटी हामीले मानसिक समस्या, मनको समस्या भनेर भन्ठान्छौँ, तर यसले शरीरमा पनि सिम्टम्सहरू निम्त्याउँछ र एङ्जाइटीले के कस्ता शारीरिक लक्षणहरू ल्याउँछ त्यसको बारेमा हामी भन्न गइरहेका छौँ। ध्यान दिएर सुन्नुहोला। तपाईँसँग यी लक्षणहरू छन् भने यी शरीरका लक्षणहरू भए तापनि यो मानसिक समस्या अथवा एङ्जाइटीको सिम्टम हुन सक्छ। आज म 15वटा शारीरिक लक्षण जुन चाहिँ एङ्जाइटीका कारणले गर्दा निस्कन्छ त्यसका बारेमा भन्न गइरहेको छु। नम्बर 1 मा चाहिँ मुटुको धड्कन ढुकढुक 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 हुने, हैन? यो मुटुको समस्यामा पनि हुन्छ, फिजिकल प्रब्लम भने साइकोलोजिकल प्रब्लममा पनि धड्कन बढ्न सक्छ। त्यस्तै 2 नम्बरमा छ छातीहरू टाइट भएको जस्तो, एकदमै गाह्रो भएको जस्तो हुने, दुख्ने, हैन? यो हार्टको समस्यामा पनि हुनसक्छ, एङ्जाइटीमा पनि हुनसक्छ। त्यस्तै 3 नम्बरमा चाहिँ सास फेर्न गाह्रो भएको जस्तो हुने, निसासिएको जस्तो हुने। अब यो दमहरूमा, आस्थमाहरूमा पनि हुन्छ भने मानसिक समस्यामा पनि सास फेर्न गाह्रो हुन्छ। त्यस्तै चौथो नम्बरमा चक्कर लाग्ने समस्या, हैन? चक्कर लागेर म लड्छु कि भन्ने डरले कोठाभित्रै बसिराख्ने, कोठाबाट बाहिर निस्कन नसक्ने। यो चक्कर लाग्ने समस्या कानले गर्दा पनि हुनसक्छ, आँखाले गर्दा पनि हुनसक्छ, मनले गर्दा पनि हुनसक्छ, प्रेसर लो भएर पनि हुनसक्छ। भनेपछि मनको कारणले गर्दा, एङ्जाइटीका कारणले गर्दा पनि तपाईँलाई चक्कर लाग्न सक्छ, है। त्यस्तै गरेर पाँचौँ नम्बरमा छ टाउको हलुको भए जस्तो हुने, हैन? टाउको चाहिँ भारी हुने, दुख्ने अथवा हल्का भए जस्तो हुने। त्यस्तै छैटौँ नम्बरमा छ चिसो या तातो पसिना आउने शरीरमा। कसैले भन्नुहुन्छ मेरो कस्तो चिसो पसिना आयो, मेरो कस्तो तातो पसिना आयो भनेर, हैन? अब यो हाइपोथाइरोइडिजममा पनि देखिन सक्छ, सुगरमा पनि देखिन सक्छ भने मानसिक समस्या पनि देखिन सक्छ। त्यस्तै गरेर अर्को कम्पन महसुस हुने, कम्पनको पुरै शरीर हल्लिएको जस्तो, हातहरू चाहिँ तपाईँको कम्पनमा यसो यसो हल्लिएको जस्तो, कम्पन यसो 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 तपाईँले हेर्नुभयो भने कसै कसैको हातमा कम्पन आउँछ, शरीरमै कम्पन आयो भन्ने पनि हुनुहुन्छ। त्यस्तै आठौँ नम्बरमा चाहिँ पेटको समस्या, जस्तै पेट दुख्ने, पेट नपचे जस्तो हुने, उल्टी आउला जस्तो हुने, डायरिया हुने, हैन? अनि पेटमा यो सबै समस्या पेटकै कारणले गर्दा पनि हुनसक्छ भने मनको कारणले गर्दाखेरि पनि, एङ्जाइटीको कारणले गर्दाखेरि पनि पेटमा असर देखिन सक्छ अथवा पिसाब लगातार लागिराख्ने समस्या पनि आउन सक्छ। गयो एकछिनपछि फेरि गयो, एकछिनपछि फेरि गयो, हैन? अब पिसाब लगातार अब धेरै फ्रिक्वेन्सीमा कुनमा लाग्छ? प्रोस्टेट भन्ने समस्यामा पनि लाग्न सक्छ, युरिनरी इन्फेक्सनमा पनि लाग्न सक्छ, भने मानसिक समस्यामा पनि पिसाब लागिराख्ने समस्या हुन सक्छ। त्यस्तै 9 नम्बरमा मुख सुक्खा हुने समस्या एङ्जाइटीमा, अब यो सुगरमा पनि देखिन सक्छ अनि फेरि मनको समस्यामा पनि देखिन सक्छ। त्यस्तै निल्न गाह्रो हुने, थुक निल्न गाह्रो हुने, घाँटीमा अड्किएको जस्तो हुने, अब नाक कान घाँटीको कारणले गर्दाखेरि, टन्सिलका कारणले गर्दाखेरि पनि थुक निल्न गाह्रो हुनसक्छ, मनको कारणले गर्दाखेरि पनि घाँटीमा अड्किएको जस्तो महसुस हुनसक्छ। त्यस्तै 11 नम्बरमा थकानको महसुस हुने, दिनभरि काम गरेर पनि शरीर थकाइ लाग्न सक्छ, सुगरका कारणले पनि थकाइ लाग्न सक्छ, एङ्जाइटीका कारणले पनि थकाइ र शरीरमा कमजोरी हुनसक्छ। त्यस्तै शरीरको विभिन्न भागको मसल्सहरू टाइट भए जस्तो हुने, हैन? टाउको मसल्सहरू, यो मसल्सहरू अथवा ब्याक मसल्सहरू, खुट्टाको मसल्सहरू पुरै शरीर टाइट भएको जस्तो, दुखेको जस्तो महसुस हुने एङ्जाइटीमा। त्यस्तै गरेर हातहरू, हैन, खुट्टाहरू, मुखहरू लाटो भएको जस्तो, झमझम भएको जस्तो हुने, हैन? त्यस्तै चिसो हुने, कहिलेकाहीँ तातो भए जस्तो हुने शरीर, अब यो थाइरोइडको समस्यामा पनि देखिन सक्छ, मनको समस्यामा पनि देखिन सक्छ। त्यस्तै अनिद्राको समस्या, निद्रा नलाग्ने, नराम्रो सपनाहरू देखिने, यी सबै समस्याहरू चाहिँ एङ्जाइटीका लक्षणहरू हो। मैले 15वटा लक्षण तपाईँहरूलाई भने कि यिनमध्ये कुनै पनि लक्षण तपाईँलाई छ, एकचोटि विचार गर्नुहोला। हेर्दा सबै शारीरिक लक्षण जस्तो देखिन्छ। हस् त, धन्यवाद, नमस्कार।